नमस्कार साथीहरू, बागमती प्रदेश पाँचौ तह प्रथम पत्र नमुना प्रश्नपत्र सेट 23 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। एकदमै महत्त्वपूर्ण क्वेसनहरू रहेका छन् साथीहरू। भिडियोलाई लाइक गरिदिनु होला, सेयर गर्नुहोला र भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला। र यदि तपाईँले यसको तयारी गरिरहनु भएको छ र डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने अब इक्जाम पनि नजिकै साथीहरू, पर सेट ओन्ली 10 रुपिज पर्छ। त्यसको लागि यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व भन्दा बागमती प्रदेशको जनघनत्व कति जनाले बढिरहेको छ? प्रति वर्ग किलोमिटरमा बस्ने सङ्ख्या कतिले बढिरहेको छ भनेर सोधेको छ है। अब नेपालको जनघनत्व कति हो त? 198 जना हो। बागमती प्रदेशको कति हो त? 301 जना हो। भनेपछि कति जनाले बढिरहेछ त भनेर हामीले पत्ता लगाउनु पर्यो। भनेपछि कति भयो? 103, 103 जनाले चाहिँ बढिरहेछ हैन। अप्सन डी चाहिँ यसको राइट एन्सर भयो है त। नेक्स्टमा जान्छौँ, पछिल्लो तथ्याङ्क अनुसार बागमती प्रदेशको कुल जनसङ्ख्या मध्ये कति प्रतिशत जनसङ्ख्या अपाङ्ग छन् भनेर भनेको छ। 2.2%, 0.2%, 2.4% वा 3.0% भनेर दिएको छ र यसको राइट एन्सर हो बागमती प्रदेशको चाहिँ 2.0%, समग्र नेपालको चाहिँ फेरि 2.2% हो है त। यहाँ चाहिँ हामीलाई चाहिएको कुनको भनेको छ? बागमती प्रदेशको भनेको हुनाले अप्सन बी राइट एन्सर। उचाइका आधारमा कम उचाइदेखि बढी उचाइमा अवस्थित पहाडी प्रदेशमा अवस्थित केही उपत्यकाहरूको सही क्रम छनौट गर्नुहोस्। पहाडी प्रदेशमा अवस्थित उचाइबाट हेर्ने हो भने कमबाट बढी उचाइतर्फ अवस्थित केही जिल्ला के भन्यो उपत्यकाहरूको चाहिँ यहाँ क्रम पत्ता लगाउनु पर्नेछ हैन। अब यसरी हेर्दा पहिला उदयपुर नै होला हैन, 360 मिटर उचाइमा रहेको उदयपुर, दाङ पहिला छ, त्यसपछि सुर्खेत, पोखरा, पाँचखाल है त। 1 मिटर बढी उचाइमा रहेको छ सुर्खेत दाङभन्दा। सो अप्सन ए हाम्रो राइट एन्सर हुने भयो। बढीदेखि कम जनघनत्व भएका नेपालका महानगरपालिकाहरूको सही क्रम कुन हो भनेर भनेको छ। काठमाडौँ, पोखरा, विराटनगर, वीरगञ्ज, भरतपुर, ललितपुर भन्दै दिएको छ। यिनीहरूलाई नै यताउता बनाएर अरू अप्सनहरू रहेका छन् है। अब सबैभन्दा बढी काठमाडौँमा त हुने भइहाल्यो। काठमाडौँ पछि दोस्रो कुन होला भन्दा दोस्रो ललितपुर हो है त, पोखरा होइन हैन। पोखरा त क्षेत्रफल पनि धेरै रहेको छ, त्यसरी त्यो हुनाले पनि त्यसमा जनघनत्व कम हुन्छ। जनसङ्ख्या भनेको होइन, जनघनत्व भनेको छ है। यसरी पोखरा दोस्रोमा हुन सक्दैन हैन। ललितपुर यहाँ तिनवटामा ललितपुर छ भनेपछि बढी सम्भावित यो चाहिँ आउट भयो है त। त्यसपछि भरतपुर, विराटनगर, विराटनगर भनेको छ, भरतपुर पनि होइन। त्यसपछि भरतपुर सबैभन्दा कम रहेको छ है, पोखराभन्दा पनि कम रहेको छ। त्यसरी हेर्दा अप्सन हाम्रो डी राइट एन्सर हुन्छ है त। ध्रुवीय यो चाहिँ एकदमै सोध्न सक्ने प्रश्न पनि हो है। अझ बागमती प्रदेशकै नगरपालिकाहरूको नै सोधिन सक्छ। कोशी प्रदेशमा पाँचौँमा सोधेको थियो अस्ति भर्खरै, त्यसरी सोध्ने सम्भावना हुन्छ। ध्रुवीय वा हिमाली हावापानीमा तापक्रम कति हुन्छ भनेको छ। 7 देखि 8 degree centigrade, 4 degree centigrade, 3 degree centigrade वा 0 डिग्री सेन्टिग्रेड भनेर भनेको छ है। यसको राइट एन्सर हो option D 0 degree centigrade. Okay, नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या बागमती प्रदेशमा बसोबास गर्दछन् भनेको छ। 13.79%, 20.09%, 17.79% वा 20.97% भन्यो हैन। यो पनि 97 नै रहेछ। राइट एन्सर चाहिँ अप्सन डी है, 20.97%। नेपालको संविधान बमोजिम कसले चाहेको अवधिसम्म महान्यायाधिवक्ता आफ्नो पदमा बहाल रहन सक्नेछ भनेर हामीलाई दिएको छ है। अब यसको राइट एन्सर के होला त साथीहरू? प्रधान न्यायाधीश, राष्ट्रपति, प्रधानमन्त्री वा गृहमन्त्री भनेको छ। र यसको राइट एन्सर चाहिँ अप्सन सी है त, प्रधानमन्त्रीले चाहेको हदसम्म। र राष्ट्रपतिले यो चाहिँ यस प्रधानमन्त्रीकै सिफारिसमा चाहिँ हटाउन सक्छ हैन, तर स्पष्टसँग संविधानमै लेखिएको छ प्रधानमन्त्रीले चाहेको अवधिसम्म रहन सक्ने भनेर। सर्वोच्च अदालतमा कतिवटा संवैधानिक इजलास रहने व्यवस्था रहेको छ? 1, 2, 3 वा 4। सर्वोच्च अदालतमा कतिवटा संवैधानिक इजलास रहने व्यवस्था रहेको छ भनेको छ, एउटा संवैधानिक इजलास रहने व्यवस्था छ है त। फिफा विश्वकप 2022 मा कुन टिम उपविजेता बनेको थियो? अर्जेन्टिना, क्रोएसिया, फ्रान्स, ब्राजिल भन्यो। यसको राइट एन्सर हो अप्सन सी फ्रान्स। तलको भनाइ विचार गर्नुहोस्। नेपालको 67औं साक्षर जिल्ला जुम्ला हो, जसलाई विक्रम सम्वत 2081 मङ्सिर 12 गते साक्षर जिल्ला घोषणा गरिएको थियो। बागमती प्रदेशलाई विक्रम सम्वत 2078 असोज 11 गते साक्षर प्रदेश घोषणा गरिएको थियो। भैरव पुरस्कार 2081 लक्ष्मण गामनागेलाई प्रदान गरियो भनेको छ। भैरव प्रतिभा पुरस्कार र भैरव पुरस्कार हुन्छ, यहाँ भैरव पुरस्कार नै भनेको छ। त्यसकारणले क्वेसन नम्बर 10 का चाहिँ सबै सही छन् है, क, ख र ग सही सबै छन्। नेपालको 67औं भनेको छ, 67औं जुम्ला हो, हुम्ला चाहिँ 67औं हो है। 2082 जेठ 9 गते घोषणा गरिएको, जसलाई यसलाई चाहिँ 2081 मङ्सिर 12 गते साक्षर जिल्ला घोषणा गरिएको हो। बागमती प्रदेशलाई यो पनि महत्त्वपूर्ण छ, विक्रम सम्वत 2078 असोज 11 गते साक्षर प्रदेश घोषणा गरिएको हो है त। अप्सन सी राइट एन्सर भयो। नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने पहिलो महिला को हुन् भनेर सोधिएको थियो है। यहाँ दिएका सबैहरू चाहिँ नोबेल शान्ति पुरस्कार प्राप्त गरेका महिलाहरू हुन् र सबैभन्दा पहिला चाहिँ बेर्था भोन सुटनरलाई चाहिँ प्रदान गरिएको हो, अप्सन सी। हाल 2082 जेठ 13 सम्म नेपालमा चरा प्रजातिको सङ्ख्या कति पुगेको छ भनेर भनेको छ। यो चाहिँ लगभग अहिले एकदमै अपडेट भइरहेको हुनाले मैले यहाँ डेट राखिदिएको, 13 गतेसम्मको कुरा छ, 14 गते अर्को पत्ता लाग्न पनि सक्छ है, बढी हुन सक्छ, घट्दैन, बढी चाहिँ हुन सक्छ है। अहिले चाहिँ कति छन् त साथीहरू? तपाईँले अपडेट हुनुभयो कि भएन? सानो पुछ्रे समुद्री चरा भनेर भन्छ, त्यो सानो पुछ्रे समुद्री चरा तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। मैले बिर्सेन भने फोटो राखिदिन्छु है त। यसको यो चरा चाहिँ पत्ता लागेको हुनाले 2082 जेठ 13 सम्म नेपालमा चरा प्रजातिको सङ्ख्या 900 पुगेको छ है। अब यी दुईटा अप्सन अब कहिल्यै पनि हुँदैन, तपाईँले यो भिडियो हेर्ने बेलासम्म 901 पनि हुनसक्छ, 2 पनि हुनसक्छ। सो गेट अपडेटेड है त। नेक्स्टमा जाउँ। अमेरिकामा हालसालै भएको राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पले कति इलेक्टोरल मत प्राप्त गरेका थिए भनेको छ। 312, 324 इलेक्टोरल भोट, 270 वा तपाईँको 226 भनेर भनेको छ है। यति प्राप्त गर्नुपर्ने हो, यति विपक्षीले प्राप्त गरेको, यो चाहिँ उनले प्राप्त गरेको है, अप्सन ए। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान नास कुन देशको सहयोगमा बनेको हो? चीन, जापान, अमेरिका वा बेलायत भन्यो, यो बेलायतको। नेपालको पहाडी जिल्लामा नगरपालिका घोषणा गर्नको लागि कम्तीमा कति जनसङ्ख्या आवश्यक पर्छ? 40 लाख, 50 लाख, 75 लाख वा 1 लाख भन्यो, यो चाहिँ 40 लाख है त। सुन्तलालाई राष्ट्रिय फल कहिले घोषणा गरिएको भनेको छ? 2080 चैत्र 30 गते है त, अप्सन डी। विश्व हुलाक दिवस कहिले मनाइन्छ भनेको छ? अक्टोबर 5, अक्टोबर 9, फेब्रुअरी 13, जुन 14 भन्यो, यो चाहिँ अक्टोबर 9 मा मनाइन्छ, अप्सन बी। तलका भनाइ विचार गर्नुहोस् भनेको छ। आधुनिक भूगोलका पिता कार्ल रिटर हुन् भनेर भनेको छ, यो ठिक छ। क्याप्टेन कुकले अस्ट्रेलिया पत्ता लगाएका थिए, यो पनि ठिक छ, दुवै सही। तल दिएको कुन पहाडी जिल्ला होइन? पाँचथर, सुङ्खुवासभा, नुवाकोट, खोटाङ भन्यो।
सङ्खुवासभा चाहिँ होइन हैन, यो हिमाली जिल्ला हो हैन। ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु हुँदै अगाडि आउँदा तपाईँको जिल्लाहरू चाहिँ के हुन् त? दोलखा, सिन्धुपाल्चोक, यी माथि माथिका रसुवा जिल्लाहरू के हुन् त? हिमाली जिल्ला हुन्। अप्सन बी त्यो चाहिँ होइन है त। अब हेर्छौँ तलको भनाइ विचार गर्नुहोस्। बेलायतको गौरवमय क्रान्तिलाई रक्तहीन क्रान्ति भनिन्छ भनेर भनेको छ, हो कि होइन त? हो है, यो भनिन्छ नै। नेपोलियन बोनापार्ट रुसी राज्य क्रान्तिसँग सम्बन्धित छन् भनेर भनेको छ। यिनी रुसी राज्य क्रान्तिसँग छन् त? छैनन्। अप्सन ए यिनी पछि त्यहाँका, यिनले पछि लिड गरेका हुन्, तर पहिला चाहिँ यिनी रुसी राज्य पछि भन्दा पनि नेपोलियन बोनापार्ट त रुससँग रिलेटेड नै होइनन् होइन। अप्सन ए मात्रै सही, एउटा मात्रै। गैँडा गणना 2077 अनुसार नेपालमा कतिवटा गैँडा छन् भनेको छ। नेपालमा 752वटा मात्रै गैँडा रहेका छन्। झिझिया नाच नेपालको कुन समुदायसँग सम्बन्धित छ भनेर भनेको छ। झिझिया नाच चाहिँ मैथली समुदायसँग रिलेटेड हो है। तलको भनाइ विचार गर्नुहोस्। राष्ट्रिय योजना आयोगको अध्यक्षमा अर्थमन्त्री रहने व्यवस्था छ, अध्यक्ष होइन, हो कि होइन? श्रम शक्ति सर्वेक्षण 2021 अनुसार नेपालमा 50.4% जनसङ्ख्या कृषिमा आबद्ध रहेका छन् भनेर भनेको छ। र यसको राइट एन्सर हो अप्सन बी मात्रै सही है। यसमा चाहिँ पिएम हुन्छन् है, प्रधानमन्त्री चाहिँ अध्यक्ष हुन्छन्। त्यो हुनाले हाम्रो राइट एन्सर के भयो? एक मात्र सही हुने भयो कि दुई मात्र? दुई मात्र सही, अप्सन बी। जोडा मिलाउने भनेको छ ब्रह्माण्डबाट सौर्यमण्डलतिर सोधेको। तातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ त? शुक्र ग्रहलाई। फादर अफ जुपिटर भनेर शनिलाई, असफल तारा भनेर अरुण ग्रहलाई, एकपट्टि तातो र अर्कोपट्टि चिसो बुध है। यसरी हेर्दा हाम्रो राइट एन्सर के भयो? बी को 2 हुनु पर्यो। बी को 2 भएको ए को 3 हो तातो ग्रह। अप्सन सी हाम्रो राइट एन्सर भयो है त। सही उत्तर छान्नुहोस्। रेडियम, म्याडम क्युरी हैन, पास्चराइजेसन यो पनि एउटा ब्याक्टेरिया मार्ने विधि लुई पास्चरले पत्ता लगाएका हुन्। उत्तलोक आर्किमिडिस, यी सबै पत्ता लगाउनेहरू सही भएको हुनाले अप्सन डी हाम्रो राइट एन्सर भयो है त। तल दिएको कुन भनाइ गलत रहेको छ? सन् 1992 को पृथ्वी सम्मेलन ब्राजिलमा भएको थियो यो सम्मेलन हैन, यो ठिक छ। हरित पेटिका आन्दोलन वृक्षारोपणसँग सम्बन्धित छ। क्योटो प्रोटोकल जापानमा जारी भएको थियो, जापानबाट। एसिमोड नदीनालाको संरक्षणका लागि स्थापना भएको थियो। माउन्टेन रिलेटेड हो, माउन्टेनको संरक्षणका लागि। सो यो चाहिँ डिप गलत छ है, एउटा गलत चाहिँ पत्ता लगाउन भने रहेछ। अब यहाँ विभिन्न फोबिया हैन को नेपाली के हो सोधेको छ है। जस्तो बिब्लियोफोबिया भनेको के हो? बिब्लियोफोबिया भनेको बुकदेखि लाग्ने डर, ए को 3 हुनु पर्यो हैन। पायरोफोबिया, एन्ड्रोफोबिया, अटोफोबिया भनेर भनेको छ है। अब अरू के के हुन् त साथीहरू? पाइरोफोबिया भनेको आगोदेखि लाग्ने रोग होइन, पाइ आगोदेखि हो भनेपछि बीको 2 हुनु पर्यो, जुन अप्सन बीमा छ। आर्थिक वर्ष 2081-82 को बजेटले वेडिङ हबको रूपमा कुन ठाउँलाई प्रवर्धन गर्ने कुरा उल्लेख गरिएको छ? लुम्बिनी, जनकपुर, विराटनगर वा बुटवल भन्यो। यसको राइट एन्सर हो अप्सन बी जनकपुर। भौगर्भिक रूपमा कान्छो महादेश भनी कुन महादेशलाई चिनिन्छ? अन्टार्क्टिका, अस्ट्रेलिया, अफ्रिका वा एसिया भनेर भनेको छ। र यसको राइट एन्सर हो अप्सन डी एसिया महादेश। तलको कथन अध्ययन गरी सही भनाई पत्ता लगाउनुहोस्। अर्जुनको धनुलाई गाण्डीव भनिन्छ। वास्तुकलाको उत्पत्ति अथर्ववेदबाट भएको मानिन्छ भनेर भनेको छ। यी दुईवटै भनाइहरू सही छन्। सल्यानटार नेपालको कुन जिल्लामा पर्छ? सल्यान, धादिङ, दाङ वा गोर्खा? यो चाहिँ धादिङ जिल्लामा पर्छ है त। नेपालमा एसएलसी बोर्डको स्थापना हुँदा कुन राणा प्रधानमन्त्री थिए भनेको छ। शासन चाहिँ जुद्ध शमशेरको थियो। नेक्स्टमा हेर्छौँ, तलको भनाइ विचार गर्नुहोस् भनेको हैन। इलामको श्री अन्तु डाँडालाई दिपेन्द्र शिखरको नामले चिनिन्छ, यो ठिक छ। नारायण नदीलाई भारतमा गण्डक भनिन्छ हैन, गण्डकी नदीलाई नारायणी भनिने हो। दुवै भनाइहरू सही छन्। तल दिएका मध्ये कुन चाहिँ सार्क शिखर सम्मेलन नेपालमा आयोजना भएको थिएन? पाँचौं शिखर सम्मेलन। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 35 मा रहेको छ नेपालीबाट, तलको अनुच्छेदमा कतिवटा शब्दहरू अशुद्ध लेखिएका छन्। यस्तै टाइपको क्वेसन सोध्छ है तपाईँलाई धेरै जसो एउटा क्वेसन। अब वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्ति हुनुपर्ने हो, व्यक्ति भयो हैन। निज अगाडिबाट लाग्नुपर्ने हो, निजको आमा वा बुवाको नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्नेछको यहाँ पनि हैन लागेको छैन। नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबास हुनुपर्ने हो, यो पनि एउटा गलत छ। भएको व्यक्ति सङ्घीय कानुनको अधीनमा रही यताबाट लाग्नुपर्ने हो। अर्को नेपालको नागरिक हुनेछ। 1 2 3 4 5वटा चाहिँ गलत रहेछन् है त। नेक्स्टमा जान्छौँ। अशुद्ध शब्द छनौट गर्नुहोस् भनेर हामीलाई दिएको छ। सम्बन्धित सिद्धान्त स्थानीय निलम्बन भनेको छ, निलम्बन यो चाहिँ वन हुनुपर्ने, यो पनि गलत छ। शुद्ध शब्द चाहिँ छनौट गर्नुहोस् भनेको छ। राजनीतिक समावेशी घोषणापत्र विखण्डित घोषणापत्र हुने हो, यो पनि गलत छ है त। Which sentence is grammatically correct भनेको छ। The team is playing good भनेको छ। र यो यस्तोमा के हुन्छ, खेल कस्तो खेल्दैछ भन्ने कुरा हामीले जनाउनु पर्नेछ हैन। खेलको विशेषता यहाँ जनाउनु पर्नेछ। खेल भनेको प्ले हो। यसमा चाहिँ के हुन्छ त, एडजेक्टिभ हुन्छ त। यो गुड भनेको चाहिँ के भयो, विशेषण भयो। हामीलाई विशेषण भन्दा पनि अब क्रियाको विशेषता जनाउनु पर्ने छ। सो क्रिया विशेषण चाहिँ यहाँ युज हुन्छ। सो गुड चाहिँ हुँदैन, मिल्दैन है। त्यसै गरेर the team were playing well भनेर भनेको छ। वेल भनेको पनि यो क्रिया विशेषण हो, मतलब यो चाहिँ यही राम्रो नै हो हैन, राम्रोको क्रिया विशेषणको रूपमा आउँछ। भनेको खेल्ने कुरालाई जनाउने चाहिँ यसले हो भनेपछि प्लेसँग वेल लाग्न मिल्यो। तर यहाँ के बिग्रेको छ भन्दा the team भनेको यो सिङ्गुलर नाउन हो, सो यहाँ ओज हुनुपर्ने हो है, त्यो भएर यो पनि मिलेन। अर्को छ the team has been playing well भनेको छ, ठिक छ हैन, यहाँसम्म कुनै नमिलेको केही छ त। The team भनेको यो सिङ्गुलर हो, सो ह्याज युज गरिएको छ, यो पनि करेक्ट छ। वेल फ्रम 4 o'clock भनेको छ। अब यसमा चाहिँ सिन्स हुनुपर्ने हो, सो यो पनि फेरि यहाँ आएर बिग्रियो। The team is playing well भन्यो, यो चाहिँ ठिक छ है। र यो द टिमले is singular noun लिन मिल्यो, प्लेइङ वेल, टिम चाहिँ राम्रो खेलिरहेको छ है। Okay, if I blank you I would not do that, यदि म तपाईँ भइदिएको भए मैले यस्तो गर्थेन होला, मैले त्यो गर्थिनँ होला भनेर भन्यो है। अब यो भन्नको लागि हैन कन्डिसनल सेन्टेन्स आएको छ, if sentence. यस्तो अवस्थामा एम अहिले अब वुड आइसकेको छ, एम त कुनै पनि हालतमा मिल्दैन। अब ओज मिल्छ कि भन्ने लाग्छ, ओज लाग्दैन है। अब नर्मल सेन्टेन्समा ओज युज हुन्छ, तर कन्डिसनल सेन्टेन्समा जहिले पनि वेयर युज हुन्छ है। If I were you, यदि म तपाईँ भइदिएको भए I would not do that, म त्यस्तो गर्थेन होला। यहाँ बिन त यसमा पछाडि हेर्दै मिल्दैन हैन। सो हाम्रो राइट एन्सर हुन्छ option C. Which is the antonym of generous भनेको छ हैन, गुणी व्यक्ति भनेको, जेनरस भनेको त्यो टाइपको, सदाचारी टाइपको हैन। काइन्ड, यसको सिङ्गुलर हुन्छ काइन्ड, एउटा काइन्ड भनेको दयालु टाइपको। स्टिङ्गी भनेको छ हैन, च्यारिटेबल, बेनेभोलेन्ट भनेको छ। यो च्यारिटेबल भनेको पनि के भन्छ ठ्याक्कै नेपाली के भन्छ यसको, च्यारिटेबल, च्यारिटी दिने के हैन। यो पनि के त भन्दा ठुलो मन भएको, काइन्डली नै भनौँ न, त्यो टाइपकै हो। उपकारी भन्छ एक्ज्याक्ट यसको नेपाली उपकारी हैन। बिनिभोलेन्ट भने पनि यो पनि बिनेभोलेन्ट भने पनि काइन्डलीकै अझ बढी रूप हो हैन। गुडको वेल भन्छौँ नि, लाइक that, झन् राम्रो टाइपको यो पनि। भनेपछि सबै के हुन् त जेनेरसका सिमिलर मिनिङ हुन्। यहाँ हामीलाई स्टिङ्गी भनेको छ, यो चाहिँ लोभी टाइपको हो है त, पाखण्डी टाइपको। ल सो हाम्रो बी चाहिँ के हो त यहाँको एन्टोनिमको रूपमा रहेको छ। यो इङ्ग्लिस पनि भ्याइयो। एउटा त्यस्तो सङ्ख्या पत्ता लगाउनुहोस् जसमा हजारले जोड्दा आउने एक फल र हजारले गुणान गर्दा आउने गुणानफलको अन्तर एक हुन्छ। अब तपाईँले पत्ता लगाएको त्यो उक्त सङ्ख्यालाई 11ले गुणान गरेर 20को आधी घटाउनुहोस्। अब भन्नुहोस् नतिजा कति आयो हैन, सजिलो छ। अब 100ले गुणान हजारले गुणान गर्दा र जोड्दा एउटै एक मात्रै डिफ्रेन्ट हुने त के होला, कस्तो छ अरे भन्दा तपाईँको मानौ त्यो सङ्ख्या एक्स हो भने यतिले गुणान गरेर एक्स बनाइयो, अनि तपाईँको यसको अन्तर चाहिँ योसँग के भनेको छ, एक फल भनेको छ हैन, प्लस एक नै हुन्छ अरे भनेर भनेको छ हैन। यसरी मिल्छ कि मिल्दैन? यसरी पनि यो जोड्नेवालालाई चाहिँ अगाडि ल्याउनु पर्ने देखियो हैन। यसरी छोडिदिउँ। यो चाहिँ हामीले नर्मल्ली दिमागले लगाउनु पनि सक्छौँ। यो त एक नै हुन्छ, अरू कुनै पनि हुन सक्दैन। एक इन्टु हजार गुणान गऱ्यौँ भने हजारै आउँछ हैन। एक प्लस हजार गऱ्यौँ भने 1001 आउँछ, 1001 आउँछ हैन। अब 1001 आयो भने यही 1001बाट हजार घटाउँदा एक डिफ्रेन्ट आउने, अर्थात् हामीलाई चाहिएको त्यो सङ्ख्या एकै छ। त्यसलाई 11ले गुणान गर्दा कति हुने भयो त, 11 हुने भयो हैन। अब 11 हुने भयो, 11मा 20को आधा भनेको 10 घटाउनुहोस् गर्दा फेरि हुने त एक नै भयो है, अप्सन सी। त्यसपछि नेक्स्टमा हेर्छौँ, तलका मध्ये कुन श्रेणीको सङ्ख्या हुन सक्छ भनेको छ। यो कसरी गइरहेछ, 7को डिफ्रेन्ट 7को डिफ्रेन्ट गइरह, तर यहाँ चाहिँ 7को डिफ्रेन्ट पछाडि चाहिँ छैन हैन। 38 48 10को डिफ्रेन्ट भएको भयो, भएन भनेपछि अब के हुन्छ होला भन्दा यो 10लाई 7ले भाग गर्नुहोस्, 3 शेष रिमाइन्डर 3 बच्छ। यो 17लाई पनि 7ले भाग गर्नुभयो भने 14 15 16 17 तिनै रिमाइन्डर हुन्छ। यसमा पनि 22 23 24 तिनै रिमाइन्डर, 28 29 30 31 सबैमा 3 रिमाइन्डर हुन्छ। यसमा पनि 35 36 37 38, 35लाई जान्छ, 38मा जाँदा 3 रिमाइन्डर रहन्छ। लाइक that. अब 3 रिमाइन्डर रहेको यहाँ कुन छ त, यो 42बाट त यो छैन। यसलाई भाग गरौँ, 3 4 6लाई भाग गरौँ 7ले गर्दा 28सम्म जाने भयो। 29 30 31 32 33 34, 1 2 3 4 5 6, फेरि 66 आयो। त्यो 66लाई पनि 7ले भाग गर्ने हो भने 63 भयो, 3 रिमाइन्डर रह्यो होइन। अप्सन बी चाहिँ के भयो त हाम्रो राइट एन्सर हुने रहेछ। नेक्स्टमा गयौँ भने दिएको जोडा जस्तै सम्बन्धित सङ्ख्या जोडा छनौट गर्नुहोस् भनेर भनेको छ। 5को 35 हो, 5को 35 भए जस्तै कुन हुन्छ भनेर भनेको छ है। 5 35 भए जस्तै कुन हुन्छ भनेर भनेको छ। अब 5को 35 कसरी छ होला, 1:7को रेसियोमा भएको कुनै छ त? 5को रेसियोमा छ, यो भएन। 5को रेसियो 8को रेसियो नो, यसरी होइन। भनेपछि यसमा के छ भन्दा साथीहरू, यो चाहिँ यो एउटा 5 छ अनि इन्टु 7 गरेको छ भनेपछि एउटा यो प्राइम नम्बर हो, आफूभन्दा ठुलो प्राइम नम्बरले गुणन गरेर यता राखेको छ। यो पनि 7 पनि प्राइम नम्बर हो, 7 भन्दा लगतै आउने प्राइम नम्बर कति हो, 11 हो।
हैन? त्यो 7 र 11 गुणन गरेर 77 राखेको छ। यो मिल्छ है, यो प्राइम नम्बर होइन। यो 13 गुणन गरेर यति हुने भएन, 3 प्राइम नम्बर हो, 5 गुणन गरेर भएन है त। बुझ्नुभयो यो क्वेसन कसरी रहेछ? प्राइम नम्बरहरू त तपाईँले थाहा पाउनु भएको छ हैन, 2बाट सुरु हुन्छ, 3 5 7 11 13 यसरी जान्छ हैन। प्राइम नम्बर भनेको यसको चाहिँ दुईवटाले मात्रै गुणन जाने हुन्छ, जस्तो 1 र 2 भयो, 2 को त्यसरी। अब यो 5 पछि लगतै आउनु, 5 आफै लेखियो, लगतै आउनेले गुणन गरेर अर्को लेखियो। अब फेरि अर्को छ 11, अर्को 7 लेखियो, 7 लगतै आउने 11 हो, 11ले गुणन गरेर 11 7 77 है। एउटा फरक पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ प्लेस भ्यालु अफ लेटर्स तपाईँले हेर्नुभयो भने सी को प्लेस भ्यालु 3 हुन्छ, त्यसपछि ओ को 15 हुन्छ, एस को 19 हुन्छ, अर्कोको 20 हुन्छ। बढ्दै गएको घटेको छ छैन। यसमा हेर्नुभयो भने 8 9 14 20 के छ, बढ्दै गएको छ। 11 14 15 20 बढ्दै गएको छ। यो पी वालामा हेर्नुभयो भने 16 1 18 20 घट्यो, घट्यो। यहाँ 16बाट फेरि 1 आयो, कुनैमा घट्यो छैन, यसमा मात्रै घट्यो। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेर भन्यो। हाम्रो राइट एन्सर यो चाहिँ डी भयो है त, पार्ट भन्ने भयो। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। नमिल्ने कुन होला साथीहरू? 3 को किप प्लस 3 भन्न सकियो एउटा हैन, 3 को किप 27 हुन्थ्यो प्लस 3, अनि 5 को किप 125 प्लस 3, 8 को किप 512 प्लस 3, यो पनि ठिक छ। यसको मतलब डी डिफ्रेन्ट रहेछ हैन। 729 प्लस 3 is equal to 732 हुनुपर्ने हो। यहाँ 21 हो कि कति छ, 31 छ। सो यो डिफ्रेन्स छ in a certain code language भनेर आयो है। अब के छ त भन्दा 617 means sweet and hot भनेर भनेको छ है। 617 भनेको चाहिँ के अरे, स्विट एन्ड हट। त्यसपछि अर्को छ 735, 735 भनेको चाहिँ के भनेको छ, कफी is sweet. अब यहाँबाट अलिकति हामीले केही पत्ता लगाउन सक्छौँ, यिनीहरूको कोडै पत्ता लगाउने यो टाइपकोमा। जस्तो यहाँ साझा के छ, यो 7 साझा छ, यो 7 साझा छ, र यता के साझा छ, यो स्विट चाहिँ साझा छ है। भन्नुको मतलब यो 7 को अर्थ हुँदो रहेछ के त, स्विट भनेको क्या हैन। त्यसपछि अरू त अर्को हेरौँ है त फेरि, एन 263 मिन्स टिइए होला, टी is hot भनेको छ। अब फेरि हेरौँ, जस्तो यी दुइटैमा हेरौँ, यसमा साझा 3 छ, यो 3 साझा छ, 3 साझा छ र यसमा साझा इज साझा छ। यसको मतलब 3 को अर्थ रहेछ इज, 3 को अर्थ रहेछ इज। त्यसपछि अर्को हेरौँ, यो र माथिकोमा हेऱ्यौँ, यो माथिकोमा हेऱ्यौँ भने के भयो यस्तो, यो माथिकोमा हेऱ्यौँ भने यसमा 6 साझा छ हो, यसमा पनि 6 छ, यसमा पनि 6 छ, र यहाँ चाहिँ साझा के छ, स्विट एन्ड हट, हट छ भनेपछि 6 को अर्थ रहेछ हट। त्यसपछि योबाट योमा हेऱ्यौँ होइन, यति नै हेर्दा भइहाल्यो। अब हामीलाई यहाँ के सोधेको छ, which of the following would mean coffee is hot. कफीको अर्थ के होला त भनेको छ। हटको अर्थ के रहेछ हाम्रो, लास्टमा 6 हुनु पर्यो, 3 6 हुनु पर्यो, लास्टमा 3 6 भएको एउटै होला। र यहाँ कफीको अर्थ कति रहेछ भन्ने हामीले यहाँ पत्ता लगाएका छौँ कि नै। यो इजको अर्थ, यो 3 को अर्थ के रहेछ भन्ने त हामीले इज रहेछ, 7 को अर्थ स्विट रहेछ। यसको मतलब यो बचेको के को हो त, कफी। कफीको अर्थ के रहेछ त, 5 रहेछ। यसको मतलब 5 चाहिँ कफी हुनु पर्यो। यहाँ सोधे अनुसार कफी is hot भनेपछि कफीको 5बाट सुरु हुनु पर्यो। यति नै एउटा मात्रै पत्ता लगाए पनि मिल्दो रहेछ हैन, भइहाल्यो कुरो, गइहाल्छौँ अर्कोमा है।
यो यस्तो टाइपको सोधे हुन्छ, सजिलो हुन्छ फेरि है, सबैभन्दा सजिलो। निम्न प्रश्नको केही अक्षरहरू दिएका छन्, ती अक्षरहरूलाई अर्थपूर्ण हुने गरी मिलाउनुहोस् भनेर भनेको छ है। यसो हेर्दा हामीले थाहा पाउन सक्छौँ भेहिकल होला भनेर, भेहिकल सवारी साधन। यसलाई मिलाएर हेर्दा के भनेको छ, अन्तिम अक्षर चाहिँ ई हुन्छ, जुन अप्सन एमा छ। यसको कुनै लजिक छैन है त अरू। अब यहाँ चाहिँ के भनेको छ, प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। यहाँ ए लेखेको छ, एबिसिडी को एकमा पर्ने ए लेखेको छ हैन, place value of A is 1। C लेखेको छ, त्यसपछि हैन यहाँबाट घुम्दै जाँदा 3 लेखेको छ, 3 नम्बर पर्ने एबिसी, त्यसपछि 5 नम्बर पर्ने, त्यसपछि 7मा पर्ने, 9मा पर्ने, अर्थात् बिजोरमा पर्ने लेख्दै गएर चाहिँ यो 11मा पर्यो हो, यो 13मा पर्यो। अब कतिमा पर्ने चाहियो त भनेको 15मा पर्ने चाहियो। 15मा पर्ने भनेको अर्थात् एउटा छोडेर गइरहेछ, बी छोड्यो सी आयो, डी छोड्यो ई आयो, एफ छोड्यो जी आयो, एम छोड्यो एम आयो, अब एम पछि एन छोडेर ओ आउनु पर्यो, अर्थात् 15मा ओ पर्छ भनेपछि ओबाट स्टार्ट भएको अप्सन बी राइट एन्सर हुने रहेछ हैन। अरू पनि केही दिएको छ होला यहाँ। अर्को 8बाट 9 10 11 प्लस 3 गर्यो, 11 पछि 12 13 14 15 16 प्लस 5 गर्यो, त्यसपछि 16बाट 17 18 19 20 21 22 23 प्लस 7 गर्यो, अर्थात् प्राइम नम्बर अघि हामीले कुरा गरेका त्यही प्राइम नम्बर जोड्दै गएको छ। अब 23मा 11 जोड्यो होला, त्यसपछि 13 जोड्दै जाँदा 83 हुँदो रहेछ, 64मा जोडेपछि आउने रहेछ हैन। अर्थात् हेरेरै जाउँ भने 11 भयो यो, 11 पछि 17 जोड्यो यहाँ, कि कति जोड्यो, 11 यहाँ जोड्यो, 13 यहाँ जोड्यो, 17 यता जोडेर रहेछ है। जस्तो 47मा 17 जोड्ने हो भने तपाईँको 47 नै यसमा चाहिँ तपाईँको 17 जोड्यो भने चाहिँ अब त 19 जोड्नु पर्यो, 19 जोड्नु पर्ला हैन। त्यसरी चाहिँ आएर रहेछ अप्सन बी। अर्को चित्र कुन हुन्छ भनेर भनेको छ। अब यसमा अब कतिवटा छ, 1 2 3 4 5 6 7वटाबाट 1 2 3 4 5 6 एउटा एउटा घट्दै गइरहेछ है। भनेपछि अब यहाँ चाहिँ कतिवटा हुनु पर्यो, 1 2 3 4वटा छ, 3वटा हुनु पर्यो। लगभग सबै 3वटै भएको छ, सबै 3वटै भएको छ हैन। तलको कालो भाग चाहिँ हटेको छैन, यसको मतलब तल कालो भाग चाहिँ हुनु पर्यो हैन। अनि माथि पनि तपाईँको कालो भाग कुनैमा पनि हटाएको छैन, सेतो भाग चाहिँ हटाउँदै गएको रहेछ, जुन अप्सन सीमा रहेको छ। फर्स्टबाट सेकेन्ड चाहिँ हटाएर रहेछ है। जस्तो यसको चाहिँ तपाईँको अरू सबै तलबाट एक यो छ, यो पनि छ, यो पनि छ, त्यसपछि यो भाग चाहिँ हटाएर रहेछ हैन। सुरु माथिको टप र बटमको चाहिँ त्यो हटाइरहेको छैन, त्यो हुनाले हाम्रो अप्सन सी चाहिँ मिल्ने देखियो। सी होइन ईमा छ हैन, ई भनेको चाहिँ यहाँ चाहिँ अप्सन सीमा रहेको छ।